आयोगले बयानको लागि यहाँको अध्यक्षलाई बोलाइरहनु भएको छ। अध्यक्ष नजाने अडानमा हुनुहुन्छ। यता ईश्वर पोखरेलले पनि उहाँ बयानको लागि जानुपर्छ भनिरहनु भएको छ। यहाँनिर पनि त तपाईँहरूको कुरा बाजिएको छ, पार्टीका अध्यक्षले के गर्नुपर्छ भन्ने कुरा नै बाजिएको छ, अनि कसरी एकताबद्ध हुन्छ?
होइन, यो तपाईँले भन्नुभयो जस्तो मैले चाहिँ यो बयानलाई मा जानुपर्छ जानु पर्दैन भन्ने विभक्त भएर बहस गरिरहेको त मैले सुनिराखेको छु। तर मेरो मनमा एउटा प्रश्न उठिराखेको छ, त्यो के भन्दाखेरि छानबिन आयोगले औपचारिक रूपले यो देशमा को कोलाई बयानमा बोलाउँदैछ, बोलाएको छ, को कोलाई चाहिँ गर्दैछ भन्ने कुरा यो आयोगले औपचारिक रूपले भनेको मैले कहीँ पनि सुनेको छैन। त्यस कारणले आयोग चाहिँ चुपचाप छ, बाहिर चाहिँ जानुपर्छ र जानु हुँदैनमा बहस छ।
तर आयोगका प्रवक्ताले नै हामीसँग के भन्नुभएको छ भने अब यसपछि भने तत्कालीन जो प्रधानमन्त्री हुनुहुन्थ्यो, जो गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरूसँग पनि हामी बयान लिने तयारीमा छौँ। यतिसम्म कि उहाँहरू बयान दिन आउनु भएन भने हामी सरकारको सहयोग लिन्छौँ, प्रहरी परिचालनसम्म गर्छौँ भन्नुभएको छ।
म के कुरा भन्न चाहन्छु भने हामीले यो संविधान बनाउँदाखेरि हामीले भनेको कुरा के हो भन्दाखेरि कानुनभन्दा माथि यो देशमा कोही पनि छैन।